उसले कसरी हेरेको घोरी? उसले उसको हैसियत मलाई घुरेर हेर्ने। उसले कसरी हेरेको घोरी? उसले उसको हैसियत मलाई घुरेर हेर्ने। हे तिम्रो हैसियत हो, हे तिम्रो हैसियत हो, हे तिम्रो हैसियत हो, हे तिम्रो हैसियत हो। उठाइ राम्रो भेट्ला, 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 उठाइ राम्रो भेट्ला।
आजभोलि पत्रकारमाथि कलाकारको आक्रोश र गाली गलोच धेरै सुनिन र देखिन थालिएको छ। फोटो खिचेकै भरमा क्यामेरा खोसिनु, गाली खानु पत्रकार साथीले भोग्दै आइरहेका छन्। त्यस्तै काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना भइरहेको राष्ट्रिय स्तरको लोकदोहोरी प्रतियोगितामा रिपोर्टिङका लागि पुगेका फिल्मीजुम.कमका फोटो पत्रकार प्रकाश ढकालमाथि कलाकार तथा लोकदोहोरी प्रतिष्ठानका कार्यसमिति भित्रकै पदाधिकारी समेत रहेका शंकर बि सी ले दुर्व्यवहारका साथै धम्की दिएका छन्। दोहोरी प्रतियोगिताको उद्घाटन समारोह चलिरहँदा दर्शकका लागि लोकप्रिय मानिएका यी कलाकारले बोलेको केही शब्दहरू भिडियोमा सुन्न सक्छौँ,
चिनेर मात्रै व्यवहार गर है फेरि। उठाइ राम्रो भेट्ला नि।
दाइ भएको चाहिँ के, मैले यहाँ इन्टरभ्यू लिएर आएको थिएँ, दाइ अगाडिबाट हिँड्नु भएछ होइन, भएको केही।
यार मलाई थाहा हुन्छ मेरो यो
जुन सुन्दा उनका फ्यानलाई अपाच्य हुन सक्छ।
उसले कसरी हेरेको घोरी? उसले उसको हैसियत मलाई घुरेर हेर्ने। हे तिम्रो हैसियत हो, हो।
कार्यक्रमको स्टेजभन्दा पछाडि एक लोकगायकको अन्तर्वार्ता लिइरहेको बेला क्यामेरा अगाडि बि सी गएपछि क्यामेरामा अन्तर्वार्ताको भिडियो कैद गरिरहेका पत्रकारले शंकरलाई हेरेको भन्दै ती पत्रकारले उनलाई घुरेर हेर्ने हैसियत नभएको भन्दै तत्कालै लोकगायक राजन गुरुङ लगायत केही व्यक्तिहरूले पत्रकारलाई धम्क्याउन थालेका हुन्, जसमा बि सी ले पत्रकारको हैसियत नभएको साथसाथै होस पुर्याएर बोल्न समेत धम्की दिएको भिडियोमा हेर्न सकिन्छ।
उठाइ राम्रो भेट्ला नि, उठाइ राम्रो भेट्ला नि, उठाइ राम्रो भेट्ला नि। उसले कसरी हेरेको घोरी? उसले उसको हैसियत मलाई घुरेर हेर्ने। उसले कसरी हेरेको घोरी? उसले उसको हैसियत मलाई घुरेर हेर्ने।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।